Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारले भाषा बिगारेको आरोप बारम्बार लगाउने गर्छन् र प्रधानमन्त्री आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने पनि बारम्बार बताउँछन्। तर बालाकोट स्थित प्रधानमन्त्रीकै निजी निवासमा बस्दै आएका सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मन्त्रालयका कर्मचारीलाई स्त्रीजन्य अश्लील शब्दले गाली गर्दै दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएको छ। यस्तो कुरामा यी कर्मचारीसँग लाग्यो भने यिनीहरूले हेप्छन्। अडियो संवादमा सेक्युरिटी प्रेसको मन्त्री बास्कोटाले कर्मचारीलाई सङ्केत गर्दै एजेन्टसँग भनेका छन्, यो मुले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि 27 अर्बको निस्केपछि 28 अर्ब बनाओस्। अडियो संवादमा मन्त्री बास्कोटासँग कुरा गर्ने व्यक्ति स्विस कम्पनीको एजेन्ट हो भन्ने कुराकानीबाट बुझ्न सकिन्छ। अडियोको सुरुमै एजेन्टले मन्त्री बास्कोटालाई भनेका छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, समय मिलाउनुहोला। प्राप्त 2 मिनेट 30 सेकेन्डको अडियोमा सेक्युरिटी प्रेसका एजेन्ट र मन्त्री बास्कोटा बीच 74-75 करोड कमिसन लेनदेनबारे कुरा भएको छ। मन्त्री बास्कोटाले कर्मचारीलाई नभन्नु भन्दै कमिसन लेनदेनमा सहमति जनाएको अडियो संवादमा सुन्न सकिन्छ। सूत्रहरूका अनुसार मन्त्री बास्कोटासँग कमिसनबारे संवाद गर्ने व्यक्ति स्विस कम्पनीका एजेन्ट विजय मिश्रा हुन्। मन्त्रीसँग एमओयु गर्ने र कमिसन लेनदेन गर्ने कुराकानी भइसकेपछि मन्त्री पछि हटेपछि स्विस एजेन्टले अडियो लिक गरेको देखिन्छ। मन्त्री बास्कोटाले स्विस कम्पनी केबीए नोटासिसका नेपाल प्रतिनिधि एजेन्टसँग कमिसनबारे छलफल गरेको अडियो सार्वजनिक भएको हो। सञ्चार मन्त्री बास्कोटाले स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँग कुन ट्र्याकबाट जाँदा कमिसन बढी पाइन्छ भन्नेबारे सल्लाह गरेको अडियोमा सुनिन्छ। अडियोमा स्विस एम्बेसी आउने भन्दै एजेन्टले मन्त्रीसँग समय मिलाउन भनेका छन्। मन्त्री बास्कोटाले नर्मलमा 50 आउँछ भनेर सोधेका छन्। सामान्य तवरबाट काम गर्दा थोरै कमिसन आउने भएकाले मिश्रले आउट अफ ट्र्याकबाट जान मन्त्रीलाई सुझाएका छन्। यो प्रक्रियाबाट कुल 70 देखि 74 करोड कमिसन आउने र त्यसको 70% मन्त्रीलाई मिल्ने मिश्रले मन्त्रीलाई बुझाएका छन्। 54 देखि 55 करोड मन्त्रीको हातमा पर्ने मिश्रले बताएका छन्। मन्त्रीले अडियोमा एजेन्ट मिश्रलाई कति प्रतिशत आउँछ त भनेर समेत सोधेको पनि सुनिन्छ। मिश्रले 30% आफूलाई आउने र त्यो एकदम पारदर्शी हुने बताएका छन्। मिश्रले 15-16 करोड आफूलाई आउने पनि बताएका छन्। मन्त्री बास्कोटाले अडियोमा 25 देखि 27 अर्बको परियोजना बनाउन लागेको बताएको सुनिन्छ। एजेन्ट मिश्रले पनि परियोजना जतिको बन्छ त्यसैका आधारमा प्रतिशत निर्धारण हुने बताएका छन्। मिश्रसँग मन्त्री बास्कोटाले कर्मचारीसँग कसले कुरा गर्ने भनेर प्रश्न सोधेका छन्। उनले कर्मचारीसँग आफूले कुरा गर्दा हेप्ने भएकाले एजेन्टले त्यसमा लाग्न भनेका छन्। एजेन्टले मन्त्रीको प्रस्तावमा सहमति जनाएका छन्। मिश्रले कुनै कर्मचारीतर्फ सङ्केत गर्दै उसले बनाएर राखिसकेको छ भन्दा मन्त्री बास्कोटाले यता 27 अर्बको निस्कियो भने उता 28 अर्बको बनाउन मिश्रलाई भनेका छन्। मिश्रलाई गत महिला सांसदको सार्वजनिक लेखा समितिले बोलाएर विज्ञका रूपमा सुरक्षण मुद्रण आयोजनामा जानकारी लिएको थियो। उनले मिश्रले यो परियोजनामा 50-60 मिलियन युरो 6.5 देखि 7 अर्ब रुपियाँ तलमाथि गर्न खोजिएको दावी गरेका थिए। प्रतिस्पर्धाका आधारमा सेक्युरिटी प्रिन्टिङ स्थापना नगर्दा राज्यले 6 देखि 9.5 अर्ब क्षति बेहोर्ने उनको दावी थियो। विज्ञ मिश्रका अनुसार स्विजरल्यान्डको केबीए नोटासिस कम्पनीले 200 मिलियन युरोमा नै नोटसहित सबै खालको सुरक्षण मुद्रण स्थापना गर्ने प्रस्ताव लगानी बोर्डमा पुगेको पनि थियो, तर त्यसलाई प्रक्रियामा सहभागी नै गराइएन। अहिले गर्न लागि सम्झौता अनुसार नोट छाप्ने प्रेस थप्दा समेत 300 मिलियन युरो खर्चनुपर्ने हिसाब किताब उनले सुनाएका थिए। 7.5 देखि 10 अर्ब झ्वाम पार्ने नियत सरकारको देखिएको उनले दावी गर्दै आएका छन्। कमिसनका विषयमा सार्वजनिक भएको अडियोबारे बुझ्दा हामीले मन्त्री बास्कोटालाई सम्पर्क गर्न खोज्यौँ, तर उनको मोबाइल स्विच अफ थियो। केही यसअघि भएको भेटमा मन्त्री बास्कोटा कतिपय दलालहरूले आफूसँग आर्थिक लेनदेनका विषयमा कुराकानी गर्ने र मोबाइलमा रेकर्ड गर्ने प्रयास गरेको बताएका थिए। त्यसो गर्न खोज्नेलाई आफूले मलाई कति दिन्छौ भन्दै प्रश्न सोध्ने गरेको सुनाएका थिए। यसअघि मन्त्री बास्कोटाले आफूलाई दुईवटा कुरामा कसैले फसाउन नसक्ने हाँक गर्ने गरेका थिए, एउटा मिटु र अर्को घुस। तर बिहिबार सार्वजनिक भएको अडियो र त्यसमा प्रयुक्त भाषाले मन्त्री बास्कोटामाथि गम्भीर प्रश्न भने उठाइदिएको छ।